नमस्ते, नमस्ते अनि न्यानो साङ्गीतिक अभिवादन। अछाम जिल्ला मेल्लेक गाउँपालिका वार्ड नम्बर 8 हात्तीकोट डुङ्ग्री स्थायी घर भई हाल रोजगारीको सिलसिलामा भारतको राजकोटदेखि म गोकुल प्रसाद ढुङ्गाना तपाईँ सामु उपस्थित भइसकेको छु। नौ प्रतिभालाई अग्रस्थान दिने हाम्रो प्रमुख उद्देश्य बोकेर हामीले यात्रा अनवरत युट्युब च्यानललाई तपाईँ सामु लिइरहेका छौँ। पक्कै पनि आशा छ कि हामीले नौ प्रतिभाहरूको नयाँ नयाँ प्रतिभाहरू छिट्टै नै पाउनेछौँ। आशा छ सबैजनाले यो युट्युब च्यानल यात्रा अनवरतलाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। मैले एउटा सानो गजल जानी नजानी भए पनि कोर्ने प्रयास गरेको छु र तपाईँ सामु यो बसाइमा सम्प्रेषण गर्न गइरहेको छु। कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाकै आधारमा हामी आगामी यात्रालाई अझ कसरी राम्रो बनाउँदै लैजानुपर्छ भन्ने विषयमा गहिरो रूपले अध्ययन गरी अगाडि बढ्नेछौँ। र अब मैले कोरेका केही गजलका लाइनहरू वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। झिलिमिली उज्यालो होला तिहार आँउदा गाउँघरमा, परदेशबाट सबैजनले मिठो लाउँदा गाउँघरमा। झिलिमिली उज्यालो होला तिहार आँउदा गाउँघरमा, परदेशबाट सबैजनले मिठो लाउँदा गाउँघरमा। आफू त आउनै पाइन दशैं र तिहारमा, आफू त आउनै पाइन दशैं र तिहारमा, हेर्न मन थियो मुहार सबको खुसी छाउँदा गाउँघरमा। जन्मभूमिनी खुसीले रमाउँदै होलिन् अहिले त, जन्मभूमिनी खुसीले रमाउँदै होलिन् अहिले त, सबैलाई एक गरी खेल्न पाउँदा गाउँघरमा। प्रकृतिले दिएको वरदान हो सम्पदा हो, प्रकृतिले दिएको वरदान हो सम्पदा हो, गुन्जायमान कोइलीले गीत गाउँदा गाउँघरमा। बेखुसी र बेमजाले मनै खिन्न भयो मेरो, बेखुसी र बेमजाले मनै खिन्न भयो मेरो, यसपालि नि पाइन आउन धाउँदा धाउँदा गाउँघरमा। धन्यवाद।